नमस्कार। कुरीति, बेथिति र विसङ्गतिको विरुद्ध हाम्रो अभियान कार्यक्रम टिम लेन्समा स्वागत छ। म धीरज ढकाल। कार्यक्रम टिम लेन्समा हामी समाजका विविध समस्या, जनताले भोग्दै आएका चरम अस्तव्यस्तता, कुरीति, जनताका समस्या, अनियमितता र सरकारवाला निकायहरूलाई जवाफदेही बनाउन एउटा माध्यमको भूमिका निर्वाह गर्दैछौँ। कार्यक्रममा हामी समाजका विविध विषयहरूमाथि छलफल, खोज, अनुसन्धान तथा स्थलगत रिपोर्टिङ लगायतका कामहरू गर्दछौँ। हाम्रो लेन्समा कैद भएका विभिन्न विसङ्गति, विकृति, अनियमितता तथा सर्वसाधारण जनताको प्रत्यक्ष जीवनमा असर पर्ने विषयवस्तुहरू कार्यक्रममा प्रस्तुत गर्दछौँ। आज पनि कार्यक्रममा हामी विभिन्न विषयवस्तुहरू प्रवेश गर्न गइरहेका छौँ। विभिन्न विषयवस्तुहरूका रिपोर्टहरू हामी कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। विभिन्न किसिमका निर्माणका कार्यहरूमा ठेकेदार पक्षबाट हुने लापरवाहीले विभिन्न समस्याहरू सिर्जना गरिरहेको अवस्था छ। ठेक्का लिने तर गुणस्तरीय काम नगर्नाले विभिन्न किसिमका समस्याहरू निर्माण कार्यहरूमा विभिन्न किसिमका जटिलताहरू हुने गरेका छन्। पछिल्लो समय हामीले कार्यक्रम टिम लेन्समा स्ल्याब ढलानको विषय प्रस्तुत गरेका थियौँ। स्ल्याब बनेको केही महिना हुन नपाइकन, सवारी साधन राम्रोसँग गुड्न समेत नपाइकन स्ल्याब चर्केको विषयलाई हामीले कार्यक्रममा देखाएका थियौँ अघिल्लो एपिसोडमा। र यो एपिसोडमा पनि एउटा त्यस्तै विषय हामीलाई प्राप्त भएको छ। हेटौँडा 11 नवलपुरमा रहेको त्रिभुवन माध्यमिक विद्यालयको भवन निर्माणमा चरम लापरवाही भएको जनगुनासो आएपछि हाम्रो टिम लेन्स युनिट त्यहाँ पुगेको थियो र विद्यालयको तेस्रो तल्लाको ढलान गरेको 13 गते, आज 16 गतेको दिनमा नै करिब 3 दिनमा नै ढलान चर्किरहेको छ। ढलान चर्किएपछि स्थानीयहरू आक्रोशित भएका छन्। ठेकेदार पक्षले लापरवाही गरेर विभिन्न किसिमका त्रुटिहरू गरेका कारणले गर्दाखेरि यो ढलान चर्किएको भन्ने विषय प्राप्त भएपछि टिम लेन्स युनिटले त्यहाँ गएर कैद गरेका दृश्य, विभिन्न सरकारवाला निकायहरूसँग, इन्जिनियरहरूसँग गरेको कुराकानी हामी कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजको एपिसोडमा एउटा विद्यालय जस्तो संवेदनशील क्षेत्रमा हुने निर्माण कार्य एकदम भरपर्दो हुनुपर्छ। अझ भनौँ, अहिले भूकम्पपछि पुनर्निर्माण भइरहेको यी विद्यालय भवनहरू, भूकम्प प्रतिरोधात्मक भवनहरूमा यस्ता किसिमका संरचना हुनु र यस्तो त्रुटिहरू हुनु निकै गम्भीर विषय रहन्छ। जापान सरकारको जाइका परियोजनाको सहयोगमा यो भवन निर्माण भइरहेको छ। करिब 4 करोडको लागतमा निर्माण भइरहेको सो भवनमा चरम लापरवाही हुनाले गर्दाखेरि यति बेला सो ढलानहरू, त्यो सो छत यति बेला चर्किएको अवस्था छ र निर्माण पक्षका ठेकेदारको भनाइ आफ्नो छ, यता सरकारी इन्जिनियरहरूको भनाइ आफ्नो छ। विभिन्न किसिमका भनाइहरू हामी तपाईँलाई कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी स्थलगत रूपमा त्यहाँ पुगेर तयार पारेको रिपोर्ट हामी तपाईँलाई देखाउन गइरहेका छौँ। एउटा विद्यालयको भवनमा निर्माणमा हेलचाक्राइ हुँदा भविष्यमा आउन सक्ने कस्ता किसिमका समस्याहरू हुन्छन् हामी कल्पना गर्न सक्दैनौँ, किनभने त्यहाँ कलिला बालबालिकादेखि लिएर उज्जवल भविष्य बनाउने आशमा त्यहाँ विद्यालयमा पढिरहेका विद्यार्थीहरू बस्ने भवन कतिको सुरक्षित हुनुपर्छ तपाईँ हामी आफैले अन्दाज गर्न सक्छौँ। तर निर्माण कम्पनी तथा निर्माण व्यवसायहरूले त्यसमा ध्यान नदिँदाखेरि कस्तो परिणाम आउन सक्छ हामी त्यो कल्पना गर्न पनि सक्दैनौँ। र अर्को एउटा विषय रहेको छ, सङ्घीयता लागू भइसकेपछि गाउँ गाउँमा सिहंदरबार पुर्याउने सरकारको अभियान छ। घर घरबाट निस्किएका जनताहरूले सेवा गाउँ गाउँमा पाउनुपर्ने हो। विभिन्न किसिमका सरकारहरू स्थानीय सरकार बनेका छन्। स्थानीय सरकार वडा वडामा छन्, तर वडा कार्यालय आफ्नो क्षेत्रभन्दा बाहिर बसिदिनाले वडा कार्यालयको सेवा आफ्नो गाउँमा नपाउनाले गाउँलेहरू कति पीडित हुनुपर्छ। यो सुन्दा अचम्म लाग्छ कि एउटा वडाको कार्यालय अर्को वडाको क्षेत्रभित्र छ, तर धेरै टाढा जानु पर्दैन। हेटौँडाको भीमफेदी गाउँपालिकामा एउटा वडा कार्यालय छ, जुन वडा कार्यालय आफ्नो क्षेत्रभन्दा सुगम खोज्दै बजार क्षेत्रमा कार्यालय स्थापना भएको छ, जुन उसको क्षेत्र पर्दैन। अर्थात् जुन सम्बन्धित वडा सम्बन्धित क्षेत्रभित्रै पर्नुपर्ने हो, बन्नुपर्ने हो, त्यहाँबाट सेवा दिनुपर्ने हो, तर त्यसो हुन सकेको छैन। मकवानपुरको भीमफेदी गाउँपालिकाको एउटा वडा कार्यालयको रिपोर्ट पनि हामी आज प्रस्तुत गर्न गइरहेका छौँ। यी दुईवटा विषयहरू आज हामी विशेष रिपोर्टका साथमा प्रस्तुत गर्न गइरहेका छौँ कार्यक्रम टिम लेन्समा। त्यो विषयवस्तु राख्नुभन्दा पहिला पालो भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी विषयवस्तु र रिपोर्टहरूका साथमा उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला कार्यक्रम टिम लेन्स हेरिरहनु भएको छ। कार्यक्रम टिम लेन्समा हामी समाजका विविध विसङ्गति विरुद्ध हाम्रो क्यामेराका लेन्सहरूले कैद गरेका दृश्यहरू समाजका विविध कुरीति, विसंगति र अनियमितताहरूको विरुद्धमा हाम्रो अभियानलाई सार्थक बनाउन र आम जनताहरूका समस्याहरूमाथि हाम्रो लेन्स पुर्याउनका लागि हाम्रो यो अभियान जारी छ र हामी कार्यक्रम टिम लेन्समा छौँ र आज हामी दुईवटा विषयवस्तु प्रस्तुत गर्न गइरहेका छौँ। निकै नै संवेदनशील विषय छ। आजको पहिलो विषय हामीले राख्न गइरहेका छौँ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11मा रहेको त्रिभुवन माध्यमिक विद्यालयमा यति बेला विद्यालयको भवन बनिरहेको छ, तर भवनको ढलान भएको करिब 3 दिन भएको छ आज र 3 दिनमा नै चर्किन सुरु भएको छ। विद्यालयको तेस्रो तलाको अन्तिम ढलाई सकिएको थियो 13 गते, तर 14 गते, 15 गते, 16 गतेदेखि नै सो भवनहरू चर्किन सुरु भएको छ। ढलान चर्किएर छिया छिया देख्न सकिन्छ। भिडियो रिपोर्ट हामी तपाईँलाई देखाउन गइरहेका छौँ र ठेकेदार पक्षले यो मौसमको कारण हो भनेर उनीहरूले आफ्नो भनाइ राखिरहेका छन्, तर भूकम्प पुनर्निर्माण प्राधिकरणको शिक्षा शाखा हेर्ने, शिक्षा शैक्षिक संस्थाहरू बनाउने निकाय जुन हेटौँडामा रहेको छ, सो निकायका इन्जिनियरले भने यो कुनै पनि हालतमा माइनर त्रुटि नभएर एउटा मेजर त्रुटि रहेको बताइरहनु भएको छ र यो मौसमका कारणले नभई अरू कुनै प्राविधिक कारण हुन सक्ने र ठेकेदारको लापरवाही पनि हुन सक्ने बताउनु भएको छ। यस विषयमा हामीले तयार पारेको रिपोर्ट आजको पहिलो प्रस्तुतिका रूपमा राख्न गइरहेका छौँ।
हेटौँडा 11 नवलपुर स्थित त्रिभुवन माध्यमिक विद्यालय भवनको ढलान 3 दिनमै चर्कन सुरु भएको छ। विद्यालयको निर्माणाधीन 3 तले भवनको तेस्रो तलाको ढलान 2076 जेठ 13 गते गरिएको थियो, तर 3 दिन बित्न नपाउँदै विद्यालयको छत ढलान चर्किन सुरु भएको हो। काठमाडौँको भ्याली कन्स्ट्रक्सनले निर्माण गरिरहेको यो भवनको छत ढलान कम गुणस्तरको भएको स्थानीय सर्वसाधारणको गुनासो छ। टिम लेन्स युनिट स्कुल पुग्दा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष गोकर्ण पराजुली सहित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, स्थानीय अभिभावकहरू विद्यालयको छत ढलान अनुगमन गर्दै थिए। जापान सरकारको जाइका परियोजना मार्फत नेपाल सरकारलाई 4 करोड ऋण अनुदान सहयोगमा विद्यालयको 12 कोठे भवन निर्माण थालिएको हो। निर्माणका ठेकेदार कम्पनीले लापरवाही गर्दा ढलान चर्किएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बालकृष्ण बजगाईले बताउनुभयो। समितिका अध्यक्षलाई नै पूर्व जानकारी नदिई ढलान भएको थियो। ठेकेदारले गुणस्तरहीन काम गर्नका लागि व्यवस्थापन समितिलाई समेत थाहा नदिई ढलान गरेको अध्यक्ष बजगाईले बताउनुभयो।
यस विषयमा अब यो हामी आफै चकित परेका छौँ। अब के लाग्छ भने अलिकति अब एक त प्राविधिक कुरा हामीलाई यसमा अलिक ज्ञान पनि छैन। प्राविधिक ज्ञान नभएको कारणले गर्दाखेरि जुन ढलान चर्केको देखिएको छ यसमा त लापरवाही त पक्कै लापरवाही भएको हामी बुझ्छौँ। हामीले पटक पटक पनि जानकारी गराएको, जस्तो प्रोजेक्टको तपाईँको रुल हुन्छ, कहिले प्रोजेक्ट स्टार्ट भयो, कहिले इन्डिङ हुन्छ, यसको लागत कस्ट कतिदेखि एउटा सानो बाहिरको बोर्ड जो पब्लिकले बाटामा हिँड्दा पनि जन सचेतनामूलक मान्छेले हेर्न पाओस् त्योसम्म एउटा चाहिँ बोर्ड नराखेकोदेखि लिएर सानोतिनो कुरा विभिन्न बिचमा चाहिँ कमी कमजोरी हामीले उहाँहरूलाई भनेर बिचमा बोलाइकन तपाईँको उहाँसँग सहमति गर्दा पनि हामी सुधार्छौँ भन्ने कुरा हुँदा पनि आज आएर तपाईँको माथि छतमा हेर्दाखेरि छतै क्र्याक खायो। हामी विद्यालय व्यवस्थापनसँग र विद्यालय प्रशासनलाई कुनै पनि जानकारी नआइकन सम्बन्धित हामीले एउटा रेसियोको मापदण्ड जुन मागेका थियौँ त्यो पनि ल्याएर उहाँले देखाउनु भएन र जुन हिसाबले ढलान भएर क्र्याक खाइयो। अब यस विषयमा त के छ भने उहाँहरूले हामीलाई यस विद्यालय हस्तान्तरण गर्ने बेलामा हामी यो क्र्याक खाएको ढलान खाएको यो भएको त हामी बुझ्नेवाला छैनौँ। अब उहाँहरूले प्राविधिक ल्याउनुहुन्छ, हामीलाई चित्त बुझाउनुहुन्छ, सम्बन्धित निकायहरू छन् यसको विभिन्न, जस्तो जाइका स्वयं यसको चाहिँ एउटा कन्सल्टेन्सी हो, त्यसपछि तपाईँको जिल्ला शिक्षा समन्वय समिति छ, नगरपालिका छ, वडाको हाम्रो जनप्रतिनिधि जो अहिले भर्खर केही सदर भनिसक्नु उहाँ हुनुहुन्छ। अब सबैजना आएर प्राविधिक राखेर उहाँहरूले हामीलाई कम्प्लिटली बनाउनु पर्यो कि यो हाम्रो कमी कमजोरी होइन, यो कारणले गर्दा के भन्न सक्नु पऱ्यो कि भने यसलाई पुनर्निर्माणको तयारीमा अगाडि लाग्नु पऱ्यो। र यसमा चाहिँ मलाई लाग्छ मैले देखेको कमी कमजोरी केही छ, अब रेसियो मिलेन, सिमेन्ट मिलेन, यसमा गिटी बालुको म ढलान भइरहेको थिइनँ।
तपाईँ ढलान भइरहँदाखेरि हुनुहुन्थ्यो?
यहाँ एउटा कमजोरी कस्तो छ भने म विद्यालय व्यवस्थापन अध्यक्ष भएको हिसाबले मैले पटक पटक के जानकारी गराएको छु भने तपाईँको मेन काम हुँदाखेरि कमसेकम 2-3 दिन अगाडि जानकारी होस्, किनकि म कहाँ पुगिरहेको हुन्छु, कुनै कार्यकर्ता हुन्छु भनेपछि उहाँहरूको सिस्टम के छ भने ढलान हुँदा बिहान सबेर बिहान 6 बजे फोन गर्ने, 7 बजे फोन गर्ने। अब म कार्य विशेषले कहिले काठमाडौँ पुगेको हुन्छ, कहिले कता हुन्छ, त्यो दिन उनीहरूको ढलानको त्यसो गरेको र मैले अहिलेसम्म ढलानको उसमा बस्नु पाएको अवस्था छैन। यो चाहिँ उहाँहरूको कमजोरी नै हो, किन चाहनुहुन्न हाम्रो राख्नलाई त्यो थाहा छैन।
साथै स्थानीयको आक्रोश हेर्नुहोस्।
यस विषयमा भ्याली कन्स्ट्रक्सनमा जुन सम्झौता भयो, सुरुदेखि नै काम सुरु भयो। कामको विभिन्न चरणमा पनि हामीसँग चाहिँ विद्यालय व्यवस्थापन समितिले हामी सरकारवाला उपभोक्ताहरूलाई पनि बेला बेलामा राखेर भ्याली कन्स्ट्रक्सनका प्रतिनिधिहरूलाई पनि राखेर बेला बेलामा मिटिङ बैठकहरूमा म पनि सहभागी थिएँ र उनीहरूले गर्ने कामका बारेमा र हामीले गर्ने रेखदेखका बारेमा पनि सबै कुराहरू भए र बेला बेलामा यो ढलान गर्ने बेलामा उनीहरूले हामीलाई जानकारी गराउने र हामी पनि आएर हेर्ने कामहरू यो दोस्रो तला ढलान सम्बन्धमा हामी पनि गरेका हौँ। र सुरुदेखि नै अलिअलि गडबड हुँदै आयो। पहिलो ढलानमै पनि पुरानो सिमेन्टी हाल्न लगाएर म आफैले पुरानो सिमेन्टीको गोदाममा ताला लगाउने काम पनि गरियो, त्यो सिमेन्टी पनि फाल्न लगाइयो होइन। र अहिले अस्तिको जुन ढलान भयो 13 गते, 13 गतेको ढलानमा चाहिँ जुन ढलान गर्ने कम्पनी हो, ठेकेदार कम्पनी, उनले कसैलाई पनि जानकारी नदिएको भन्ने हामीलाई जानकारी थिएन।
तपाईँहरू आउनु भएको थिएन त्यसमा?
बन्दको दिन थियो, बन्दको दिन नेपाल बन्दको दिन ढलान कार्य भयो र हामीलाई जानकारी भएन, न व्यवस्थापनबाट भयो न भ्यालीबाट भयो। इभन व्यवस्थापनको अध्यक्षलाई समेत जानकारी नभएको भन्ने कुरो खुल्न आएको छ यहाँ। त्यही भएको कारणले गर्दाखेरि उनीहरूले आफूले एकलौटी ढङ्गले यो ढलान कार्य गरेर अहिले हामीले ढलान हेर्दाखेरि ढलान चाहिँ हाम्रो सामान्य नजरले, प्राविधिक नजरले नभइकन सामान्य एउटा सरकारवालाको नजरले हेर्दाखेरि पनि यो ढलान चाहिँ एकदम हुनु नपर्ने खालको ढलान भएको देखिन्छ।
11 नम्बर वडा कार्यालयले गुणस्तरहीन ढलाई फुटाई नयाँ नबनाएसम्म निर्माण भएको भवन हस्तान्तरण स्वीकार नगर्ने बताएको छ। वडा अध्यक्ष गोकर्ण पराजुलीले निर्माण कम्पनीले आफ्नो त्रुटि सच्याउनु पर्ने बताउनुभयो।
तपाईँ हामी भर्खरै यो विद्यालयको निरीक्षण गर्दाखेरि जुन ढलानको छत चर्केको अवस्था देख्यौँ, यो चाहिँ अन्य ढलानभन्दा अलिक छुट्टै ढङ्गले चर्केर क्र्याक गरेको अवस्था देखिएको छ। त्यस के कारणले क्र्याक भयो भन्ने विषयमा चाहिँ प्राविधिक रिपोर्टै चाहिएला, प्राविधिकले भन्ने विषय हो। त्यसले गर्दाखेरि अब यो सबैको विषयमा प्राविधिकले आएर दिने रिपोर्ट र आम उपभोक्ताले अथवा निर्माण कमिटी व्यवस्थापन पक्ष प्लस वडाको बासिन्दाको हैसियतले तपाईँको त्यो चित्त नबुझिकन यो व्यवस्थापन समिति विद्यालय बुझ्दैन, बुझ्ने काम गर्दैन।
भ्याली कन्स्ट्रक्सनका इन्जिनियरले गर्मी मौसमका कारण छतमा सामान्य समस्या देखिएको बताएका छन्।
त्यसलाई चाहिँ हामीले जेनरली हामी हाम्रो टर्ममा चाहिँ हेयर प्याक भन्छौँ क्या त्यसलाई। त्यो चाहिँ के भएर भन्दाखेरि अब हामीले यसमा चाहिँ ओपिसी सिमेन्ट युज गरेको छ। अनि अहिलेको चाहिँ हाम्रो क्लाइमेटले गर्दाखेरि, अब क्लाइमेटिक कन्डिसनले गर्दाखेरि चाहिँ त्यो एकदम चाँडो त्यो ड्राई भएर त्यसमा चाहिँ सामान्य हल्का क्र्याक, त्यसलाई त्यो श्रिङ्केज क्र्याक भन्दैन है, त्यसलाई चाहिँ हेयर क्र्याक भन्छ क्या, हल्का माथिपट्टिको लेयरमा मात्रै क्या। अनि अर्को हामीले तपाईँको प्लास्टिकाइजर युज गर्छौँ, अनि यो केमिकल युज गर्छौँ कि हामीले, जुन हामीले पम्पबाट माथि पठाउनलाई केमिकल युज गर्छौँ, त्यो केमिकलको लेयर पनि हुन्छ क्या, त्यो लेयरमा पनि हल्का क्र्याक देखिन्छ क्या त्यो लेयरले।
सामुदायिक विद्यालय भवन पुनर्निर्माण मकवानपुर इकाइका इन्जिनियर सन्दीप अधिकारीले भने ढलान चर्कनुमा निर्माण पक्षको गम्भीर लापरवाही रहेको बताएका छन्।
अहिले नै अब यसको टेक्निकली डिफल्ट त देखिया छ होइन, के कारणले भन्ने त अहिले नै पत्ता लागेन। अब र कति माइनर भन्ने कुरो छैन, माइनर देखिया छैन। मैले हेर्दाखेरि जस्तो त्यो हामीले ब्रेकअप पनि गरेर हेऱ्यौँ, थोरै पार्ट मेजर नै जस्तो देखिया छ। अब यसको कतिसम्मको डेप्थ हो भन्ने कुरा तलको फर्ममा खोल्या छैन अझै पनि, त्यो खोलेपछि थाहा हुन्छ होइन।
हामीले अघि आएर भेटेका थियौँ होइन, जस्तो यहाँको जो निर्माणतिरको जो इन्जिनियर अथवा प्राविधिक हुनुहुन्छ उहाँहरूले चाहिँ यो चाहिँ मौसमको कारण अथवा घाम लाग्यो तत्कालै, त्यसकारण चाहिँ त्यो यस्तो अवस्था आएको हो, यसले त्यति कुरो गर्दैन भन्छ।
अब यसको हजुर
यो त्यस्तो घामहरू त्यस्तो मौसमले पनि यस्तो हुनसक्छ के छ?
सम्भावना हुन नसक्ने त होइन, तर यो केस त्यो होइन, टेम्परेचरले यो हुँदैन भन्ने चाहिँ होइन, हुन्छ, तर यो केस त्यो होइन।
ढलानको फर्मा निकालेपछि थप परीक्षण गरिने इन्जिनियर अधिकारीले बताए।
देखियो अहिले नै यो के भएर भयो भन्ने कुरा तत्कालै भन्न गाह्रो हुन्छ क्या। तल फर्मा खोलेपछि त्यसलाई चिपिङ गरेर हेरौँ, त्यहाँनिर अब कभर नपुग्या हो कि होइन, अब रेन्फोर्समेन्ट बढी भएर रेन्फोर्समेन्टले च्यात्या हो कि, डन्डी बढी भयो भने पनि त्यसले च्यात्छ होइन। यो त्यस पछाडि हेरेर अनि त्यसको प्रोपर क्योरिङ के हुन्छ, ट्रिटमेन्ट यसलाई सबलीकरण गर्ने काम के हुन्छ होइन, यसको विभिन्न मेथोडोलोजीहरू हुन्छ, केमिकल ट्रिटमेन्टहरू हुन्छ, त्यो ट्रिटमेन्टहरू चाहिँ त्यस पछाडि अनि के गर्ने भन्ने डिसिजन गर्नुपर्छ। र टेम्परेचर कारणले मात्र होइन, त्यति त प्रश्न देखिसक्यो होइन।
अब यो कति दिनसम्म चाहिँ लाग्छ यहाँहरूले चाहिँ फाइनल चाहिँ थाहा पाउनको लागि यो फल्ट हो भनेर?
यसको तल फर्ममा अब अहिले खोल्ने कुरो हुन कमसेकम 15 डेज राख्नै पर्छ होइन। यसको स्ट्रेन्थ गेनको लागि 15 डेज राख्नुपर्छ। 15 दिन पछाडि हामी फेरि पनि कम्बाइनमै आउँछौँ सुपरभिजनमा, त्यस पछाडि अनि त्यतिखेर 15 डेजमा लगभग थाहा हुन्छ।
जिल्ला कार्यान्वयन इकाइका प्रमुख बद्री बहादुर पाठकले यस विषयमा प्राविधिक रिपोर्ट ठेकेदारसँग मागिएको र त्रुटि भएको पाइएमा भुक्तानी रोकी थप कारबाही गरिने प्रतिबद्धता जनाउनु भएको छ।
विश्रामपछि पुनः स्वागत छ तपाईँ सम्पूर्णलाई कार्यक्रम टिम लेन्समा। तपाईँ कार्यक्रम टिम लेन्समा हुनुहुन्छ। कार्यक्रम टिम लेन्समा हामी समाजका विविध विसंगति विरुद्ध हाम्रो अभियान अगाडि बढाइरहेका छौँ। समाजमा हुने गरेका विकृति, विसंगति र कुरीतिहरूलाई चिर्दै एउटा समुन्नत र एउटा सबल समाज निर्माणका लागि एउटा सुशासन कायम गर्नका निमित्त हाम्रो लेन्स सदैव तयार रहनेछ। तपाईँको क्षेत्रमा पनि केही त्यस्ता केही गतिविधिहरू भइरहेका छन् भने जुन अनियमितता रहन सक्छ, जुन भ्रष्टाचार रहन सक्छ लगायतका विषयहरू छन् भने तपाईँले केही सरकारी सेवा पाउनुपर्ने सेवा समयमै पाउनु भएको छैन, तपाईँलाई हैरानी भइरहेको छ, तपाईँलाई दुःख दिइएको छ, तपाईँले सम्पूर्ण प्रक्रिया पुरा हुँदाहुँदै पनि केही त्यस्ता तपाईँहरूलाई दुःख दिने कामहरू भइरहेको छ भने हामीलाई हाम्रो कार्यक्रममा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको समस्यामा जहाँ पनि जति बेला पनि हाजिर हुन सक्नेछौँ भनेर हामी तपाईँलाई बाचा गर्न चाहन्छौँ। र अब अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छौँ र अर्को विषयवस्तु रहेको छ, सरकारले गाउँ गाउँमा सिहंदरबार पुर्याउने अभियानका साथ सङ्घीयता यति बेला रहेको छ। करिब स्थानीय निकायको निर्वाचन भएको 2 वर्ष पुरा भइसकेको छ। गाउँ गाउँबाट वडा कार्यालयहरूबाट जनताले सहज सेवा लिइरहेका पनि छन्, तर कतिपय स्थानहरूमा भने यसो हुन सकिरहेको छैन। धेरै टाढा जानै परेन, हेटौँडा बजारबाट केही किलोमिटर पर रहेको, केही किलोमिटर उत्तरमा रहेको भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 को कार्यालय वडा नम्बर 6 मा रहेको छ। वडा नम्बर 5 को कार्यालय वडा नम्बर 5 कै क्षेत्रभित्र हुनुपर्ने विज्ञहरू बताउँछन्, तर त्यसो भइरहेको छैन। हेटौँडाको भीमफेदी बजार वडा नम्बर 6 मा पर्छ र सोही भीमफेदी बजारमा वडा नम्बर 5 को वडा कार्यालय रहेको छ र वडा कार्यालयबाट सेवा लिनका लागि सुपिङदेखि अन्य विकट क्षेत्रका वडा नम्बर 5 का भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 का बासिन्दाहरू भीमफेदी बजारसम्म झर्नुपर्ने अवस्था रहेको छ। गाउँ गाउँमा सिहंदरबार पुर्याएर सेवा दिने सरकारको लक्ष्य, सरकारको नारामाथि जनप्रतिनिधिहरूले नै प्रहार गरेको जस्तो देख्न सकिन्छ र यस विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ र सम्बन्धित वडाका वडा अध्यक्षसँग पनि कुराकानी गरेका छौँ। अहिलेको क्रममा एउटा भिडियो रिपोर्ट।
मुलुक संघीयतामा गएपछि गाउँ गाउँमा सिहंदरबार पुग्ने आश्वासन बाँडिएको थियो। स्थानीय तहमा निर्वाचन भएको 2 वर्ष पुरा भएको छ, तर यो अवधिसम्म मकवानपुरको भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 का स्थानीयवासीले अहिलेसम्म आफ्नै वडाबाट सेवा पाएका छैनन्। वडा नम्बर 5 को वडा कार्यालय 6 नम्बर वडामा सञ्चालन भइरहेको छ। भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 को कार्यालय वडा नम्बर 6 को भीमफेदी बजारमा छ, जबकि 5 नम्बर वडा सुपिङ लगायत माथिल्लो भागसम्म विकट स्थानमा रहेको छ। टिम लेन्स युनिटले यो विषयमा गुनासो आएपछि गाउँपालिकाको वडा नम्बर 5 का अध्यक्ष जहर सिंह लामासँग कुराकानी गरेको थियो। भौगोलिक कारणले गर्दा आफूहरूले वडा नम्बर 6 कै क्षेत्रमा कार्यालय स्थापना गरेको अध्यक्ष सिंहले बताउनुभयो। जनप्रतिनिधि नै सुगमता खोज्दै सहर केन्द्रित हुँदा जनता भने समस्या भोग्न बाध्य छन्। जनप्रतिनिधिहरू सदरमुकाम केन्द्रित हुँदा निर्वाचनका बेला घर घरमा सिहंदरबार भन्ने नारा लगाएका उनीहरूलाई नै यो नाराले नै गिजाइरहेको छ।
सो तपाईँहरूको चाहिँ वडा नम्बर 5 को कार्यालय वडा नम्बर 6 भित्र छ, किन सर?
पहिला त तपाईँहरूलाई मेरो कार्यालयमा आउनु हुँदाखेरि स्वागत गर्न चाहन्छु। र यो प्रश्नको अब जवाफमा अब यो चाहिँ अहिले चाहिँ 6 नम्बर वडामै यो वडा कार्यालय रहेको यो यथार्थै हो, साँच्चै हो। अब किन रह्यो 5 नम्बरको वडा कार्यालय 6मा भन्ने सन्दर्भमा अब कतिपय त अब राजनीतिक इस्युहरूको कारणले पनि हुनसक्छ।
सो तपाईँहरूको राजनैतिक इस्युले जनताले त प्रभावित हुनु भएन नि सर।
जहाँ एकदमै त्यसो भएको हुनाले नै मैले अहिले चाहिँ यो दोस्रो वर्षसम्म चाहिँ किन यहाँ कार्यालय सञ्चालन गरिरहेको छु भन्दाखेरि पहिलो कुरो हाम्रो साबिकको गाविस हुँदाखेरि यहाँ धेरै संरचनाहरू, सरकारी संरचना, सरकारी अब चाहिँ जग्गा जमिन यहाँ प्रशस्तै रह्यो। नम्बर 2, अब मेरो वडा भने चाहिँ 5 नम्बर वडा भने चाहिँ डाँडा काँडा भूगोलको कारणले र पूर्वाधारको कारणले गर्दाखेरि पनि असहज भएको हुनाले अब पहिला चाहिँ यो भीमफेदी गाउँपालिकाकै कार्यालय पहिला बनाउँ भन्ने हिसाबमा अहिले पालिकाले पनि 1 करोड जति बजेट विनियोजन गरिएको छ र यसलाई प्रदेश सरकारले पनि सहयोग गर्छु भन्ने भाव हुनाले, नत्र मैले यसै वर्षबाट वडा कार्यालय चाहिँ 5 नम्बरमै राख्न पर्यो, गर्नु पर्यो भन्ने सन्दर्भमा उठाइराखेको पनि हो। र अब जनसमुदायहरूलाई अलिकता जति पनि योजनाहरू सम्झौता खर्च गर्दाखेरि चाहिँ केही सानातिना समस्याहरू आउँदाखेरि चाहिँ पालिका यहीँ नजिक भएको हुनाले तुरुन्तै सच्याएर जान सक्ने सहज वातावरण चाहिँ हो।
सर, यो चाहिँ के भने सङ्घीयताले चाहिँ गाउँ गाउँमा घर घरमा सिंहदरबार पुर्याउने भन्ने जुन नारा छ, तपाईँहरू नै अब सहजता खोज्दै हिँड्ने हो भने चाहिँ यो सम्भव हुन्छ सर? यो
होइन, यो एकदमै यथार्थ हो। यो चाहिँ तपाईँको अब यो अहिले अब प्रजातन्त्र विधिभन्दा पनि अहिलेको अब सङ्घीय लोकतन्त्र गणतन्त्र विधि नै अब सर्वोत्कृष्ट भावनाले समग्र देशवासीहरूको चाहना अनुसारै यो व्यवस्था अहिले हाम्रो मुलुकमा 2072 पछि लागू भएको छ। अब यो कार्यान्वयनको पक्षमा विभिन्न कठिनाइहरू छन्। अब हामीसँग अहिले पर्याप्त त्यो खालको सबै जनसमुदायलाई सेन्टर हुने खालको जग्गा जमिन पनि नभएको हुनाले अब यहाँ सरकारी घर भएको र अब हामीले अब 5 नम्बरमै कतै यता कतै कतै भाडामा चलायौँ भने पनि आखिरी हायर त दिनै पर्ने हुन्छ। अब उदाहरण लिनुहोस्, 3 नम्बर वडामा पनि भाडामा अहिले वडा कार्यालय राख्नु भएको छ। अब कम्तीमा पनि महिनाको 18-20 हजारको दरले अब अहिले 2 वर्षसम्ममा हजुरले क्यालकुलेसन गर्नुहोस्। अब त्यो मेरो आशय चाहिँ के हो भन्दाखेरि यो आउने नेक्स्ट इयरबाट आगामी वर्षबाट चाहिँ करिब करिब जग्गा चाहिँ हामीले खोजिरहेका छौँ र कहाँ सेन्ट्रलाइज हुन्छ त्यसलाई हामी पहल कदमी गर्ने भनेर अस्ति एउटा सार्वजनिक उसमा पनि कुरो उठेको छ। अब निकट भविष्यमा यसको चाहिँ हामी अन्त्य गर्नेतिर लागिरहेछौँ। यहाँ नजिकै एउटा मेरो सतियारमा एउटा ऊ चाहिँ छ। अब त्यो सङ्घ संस्थाको जमिन हुन चाहिँ अब
सर, यो अहिले तपाईँहरू बसिरहनु भएको यो भवन, यसको चाहिँ भाडा तिर्नुपर्ने छ कि छैन?
पर्दैन सर, पर्दैन। यो हाम्रो म पहिला पनि यो भीमफेदी गाविसको उपाध्यक्ष दुईचोटिको, त्यसो भए भन्दाखेरि यहाँ अलि अलि के भयो भन्दाखेरि हामीले 5 र 6 को यो जुन बोर्डर लाइन गऱ्यौँ नि, त्यसले गर्दाखेरि 5 नम्बर चाहिँ एकदमै अब अप्ठ्यारोमा परेको अवस्था हो।
हजुर हजुर
अब फेरि जनसङ्ख्याको आधारले हुनुपर्ने, क्षेत्रफलको आधारले हुनुपर्ने भावनाले अब हामी क्षेत्रफल पनि ठुलो छ, जनसङ्ख्या पनि हाम्रो वडामा मेरो वडामा ठुलो छ।
सर, ठुलो यति धेरै ठुलो क्षेत्रफल भएको र धेरै जनसङ्ख्या भएको कार्यालय चाहिँ तपाईँले अर्कै वडामा बसिरहँदाखेरि कति असर परेको होला, एकचोटि विचार गर्नु सर।
होइन, असर भन्ने कुरा चाहिँ तपाईँको कामकाजी रूपमा असर होइन, कामकाजी रूपमा जनताले पाउनुपर्ने अब चाहिँ सेवा सुविधामा यो उहाँहरूबाटै आएको कतिपय अब उहाँहरूले नै अब मनन गर्नुभएको कुराहरूलाई हामीले त्यसलाई नै सहजता गरिया हो होइन।
हजुर,
अब हुन चाहिँ अघि हजुरले भन्नुभएको जस्तो अब सिंहदरबार गाउँघरमा भन्नुभएको जस्तै त्यो अभियानमा हामी अब लाग्छौँ पनि र जग्गाको खोजी भइरहेको छ। अब जग्गा मात्रै पर्याप्त भएर पनि भएन, अब भूगोल भिरालो छ, त्यसलाई चाहिँ जग्गा व्यवस्थापन गर्नेदेखि लिएर भवन व्यवस्थापन गर्नेदेखि लिएर यी कार्यहरू अब यो आगामी वर्षदेखि अथवा यो हाम्रो आर्थिक वर्ष 76-77 देखि अगाडि बढाउने भनेर चाहिँ हाम्रो अब टिमको छलफल भइरहेको छ।
अहिलेसम्म भीमफेदी गाउँपालिका कार्यालयले तपाईँहरूलाई त्यस्तो केही सूचना अथवा चाहिँ केही दिनुभएको छैन, यसरी चाहिँ हुँदैन अथवा चाहिँ यो चाहिँ अलिकति भएन, अलिक नियम विपरीत नै भयो, किनभने 6 नम्बर वडाभित्र 5 नम्बर वडाको कार्यालय हुनु भनेको चाहिँ एउटा जस्तै अब प्रदेश नम्बर 3 को राजधानी चाहिँ वीरगन्जतिर लगेर राख्नु जस्तो कुरो भयो। यो सरसर्ती हेर्दाखेरि यस्तो चाहिँ हुँदैन, मिल्दैन भनेर अहिलेसम्म तपाईँहरूलाई केही भन्नुभएको छैन? तपाईँहरू केही खोज्नु व्यवस्थापन गर्नु भन्नुभएको छैन?
होइन, हामीले पटक पटक कुरो राखेका छौँ र अब अहिले त पालिकाको भवन आफै भाडामा बसिरहेको अवस्था छ।
अधिकांश देशका अधिकांश स्थानीय तहहरू सर भाडामै छ होइन? तपाईँले अब तपाईँको हिसाबले भन्नुभयो तपाईँले भाडा बचाउन चाहिँ म यहाँ बसी भन्ने जस्तो कुरा गर्नुभयो।
होइन, त्यस्तो होइन। हाम्रो सेवाग्राहीलाई सेवा दिनकै लागि अहिलेसम्म उहाँहरूलाई किन सहज हुन्छ, किन उहाँहरू चाहिँ अहिले बुलन्द आवाज गरिरहनु भएको छैन भन्दाखेरि तपाईँको यो पालिकाको भवन यहीँ नजिक भए हुनाले अब कतिपय अब तपाईँको अहिले हामी धेरै जस्तो अब 50 लाखभन्दा तलका योजनाहरू उपभोक्ता समिति मोडलबाट गरिरहेका छौँ। अनि अब ती समितिका पदाधिकारीहरू सबै अब तपाईँको साक्षर भन्ने पनि साक्षरता पनि अलिक कमै छ। किन भन्दाखेरि त्यसको कारणले गर्दाखेरि पनि उहाँहरूलाई अब अलिक टाढा टाढा अब यही पालिका हुँदा अब हाम्रो अब 8 नम्बर इपा भयो, 9 नम्बर तपाईँको यता
सर, जनतालाई खासै के चाहिँ सुविधा पऱ्यो त त्यसो भए? तपाईँको कार्यालय चाहिँ अब योभन्दा माथि कुनै सुपिङ अथवा कुनै ठाउँमा हुँदाखेरि र यहाँ हुँदाखेरि एउटै भयो सर। अब केही काम पर्दाखेरि भीमफेदी गाउँपालिका आउनुपर्ने र त्यहाँ वडाबाट माथिबाटै अथवा सबैलाई त्यो काम त पर्दैन। यो कसैलाई नागरिकता बनाउनु पर्ने होला, कसैलाई के बनाउनु पर्ने होला, उनीहरूको लागि चाहिँ सिधै वडा कार्यालयमा आउनुपर्ने हो। उनीहरू यहाँसम्म आउन बाध्य भयो नि त सर। अरू उपभोक्ता समितिहरूलाई त ल ठिक छ, उनीहरू आउनु पऱ्यो।
होइन, आउने नै यही बाटो हो। नागरिकता मैले सिफारिस गरे पनि जारी त सिडिओ कार्यालयले गर्ने हो, अनि यही बाटो भएर जानुपर्छ।
हजुर, त्यो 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 भन्दाखेरि त सर
हाम्रो यस्तो छ है सर, भूगोलको कारणले हामीले यताबाट माथितिर जाने अफिस टाइममा चाहिँ माथितिर जाने खालको भेहिकलहरूको व्यवस्था गर्न सकेका छैनौँ।
हजुर,
अब पूर्वाधारहरू बाटोहरू अहिले अब चाहिँ अब ढल स्ल्याबहरू हुँदैछ। अब पूर्वाधारको पनि अब विकास हुँदै गइसके पछाडि हामी त्यो सोचमा पनि छौँ सर।
भनेपछि तपाईँको हिसाबले त सर बरु हेटौँडातिर भयो भने झन् सजिलो हुने रहेछ।
त्यस्तो होइन, त्यो तपाईँको त्यो बुझाइ चाहिँ गलत हो।
हजुर
अब हामीले जनता, हामी सेवक हो नि, जनसेवाकै भावनाले हामी यहाँ आइसके पछाडि उहाँहरूलाई हुन त उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि होइन, अब तपाईँ बाटा भेट्यो, अब बाटैमा पनि सिग्नेचर गरिदेऊ हो।
हजुर हजुर,
हिजो अफिस नहुँदाखेरि कतिपय त बाटोघाटोमा झोलामा पनि कार्यालय चलाउनु परेको थियो होइन।
भयो। हजुर सर, त्यस्तो भयो।
अब त्यसो भए हुँदाखेरि अब यो अहिले निकट भविष्यमा हामी चाहिँ यो 5 नम्बरको वडा कार्यालय यसलाई व्यवस्थित गर्न जान्छौँ। तर समग्र 5 नम्बरको भूगोललाई समेटेर समग्र 5 नम्बरको जनताहरूलाई खुसी हुने किसिमले यो आउने अब 76-77बाट केही बजेटिङ गरेर हामी अगाडि बढ्छौँ सर।
हजुर सर, तपाईँले नढाँटिकन भन्नुपर्दाखेरि अहिले 5 वडावासीहरूले चाहिँ यहाँ कार्यालय हुँदाखेरि एकदम सहजता महसुस गरेका छन्, उनीहरू खुसी छन्।
अब उहाँहरूकै कारणले म यहाँ बसिरहेको हुँ। मेरो त मैले अघि नै तपाईँलाई के भने भन्दा यो त राजनीतिक इस्युले गर्दाखेरि यहाँ तल बस्ने साथीहरूलाई मत चाहिँ उसलाई नदेऊ, मत दियो भने उसले वडा कार्यालय सुपिङ लिएर जान्छ भनेर उहाँहरूको हुइपै थियो। तैपनि यो भने त के त भन्दाखेरि इलेक्सनको पिरियडमा को जित्ने हो भन्ने एउटा एजेन्डा हुनसक्छ र पनि त्यसलाई इस्यु लिनु त भएन। तर सेवा
तर बुझ्नेले त्यसरी बुझ्न पायो नि त सर, तपाईँले त्यो अवसर दिनुभयो, किनभने यहाँबाट सार छ भनेर चाहिँ त्यो चुनाव बेलामा भन्नु र तपाईँले नसारिकन यहीँनिर बसिरहनु।
होइन, त्यस्तो होइन सर, अझै पनि छ नि त, समय छ। किन भन्दाखेरि हामीसँग त्यो खालको पर्याप्त अहिले जमिन पनि छैन, जमिनको खोजीमा छौँ।
हजुर।
जमिन भइसके पछाडि हामी फेरि अनि पूर्वाधार कम्तीमा पनि तपाईँको 2-3 कार्यालय अट्नु पऱ्यो, वडा कार्यालय सँगसँगै पशु र कृषिको कार्यालय आउनु पऱ्यो, त्यो सँगसँगै तपाईँको स्वास्थ्य कार्यालय हुनु पऱ्यो। त्यो भावनाले अलिकता जग्गाको अलिकता हामीले खोजेर अनि त्यस पछाडि जग्गा हामीले व्यवस्था गरिसके पछाडि हामी फ्लोरमा कुरा ल्याउँछौँ। तपाईँको सभाबाट हामी पास गराएरै यसको लागि हामी अगाडि बढ्छौँ सर।
हवस् त यिनी विविध रिपोर्ट र खबरहरू सँगसँगै कार्यक्रम टिम लेन्सको निर्धारित समय सकिएको छ। कार्यक्रम टिम लेन्समा हामी समाजका विविध विसङ्गति, अनियमितता, विकृति विरुद्ध हाम्रो लेन्सलाई सदैव तैनाथ गर्नेछौँ, अर्थात् हामी हाजिर हुनेछौँ। तपाईँको छिमेक, टोल छिमेकमा पनि अथवा तपाईँको क्षेत्रमा केही त्यस्ता अनियमितता, विकृति र विसङ्गतिहरू छन् भने तपाईँ हामीलाई हाम्रो कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ। र साथमा तपाईँले सरकारी सेवा लिँदाखेरि तपाईँलाई कहीँ कतै हैरानी भयो र ढिलासुस्ती भइरहेको छ भने तपाईँलाई कसैले लाग्ने सरकारी दस्तुरभन्दा बढी पैसा घुस रिश्वतको रूपमा माग गरिरहेको छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने हामी सम्बन्धित निकायसम्म तपाईँको आवाजलाई पुर्याउनेछौँ। र तपाईँलाई केही त्यस्ता विकृति विसङ्गतिहरू तपाईँको वरिपरि देखिरहनु भएको छ भने हामीलाई हाम्रो कार्यक्रममा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र कार्यक्रममा सम्पर्क गर्ने ठेगाना हामीले कार्यक्रममा दिइरहेका छौँ। तल स्क्रिनमा देखिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अथवा तपाईँले हाम्रो न्युज डेस्कको फोन नम्बर 057 527 579 या कार्यक्रम टिम लेन्सको फोन नम्बर 98 15 21 95 45मा तपाईँले जानकारी पनि दिन सक्नुहुनेछ, खबर गर्न सक्नुहुनेछ। हाम्रो लेन्स तपाईँको समस्यामा हरदम हाजिर हुनेछ। र अहिलेलाई यिनी विषयवस्तु सँगसँगै कार्यक्रमबाट छुट्टिनुपर्ने बेला भएको छ। अर्को हप्ता अर्का विषयमा हामी अन्य विषयवस्तुहरूका साथमा कार्यक्रम टिम लेन्स लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि टिम लेन्स युनिट सम्पूर्णको साथमा म धीरज ढकाल बिदा हुन्छु। नमस्कार।